19औं एसियाली खेलकुदमा विभिन्न विधामा सफलता हात पारेका नेपाली खेलाडीले लाखौं पुरस्कार पाएका छन्। आइतबार एक कार्यक्रमका बीच अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक, रजत र काँस्य पदक प्राप्त गर्ने खेलाडीलाई पुरस्कार वितरण भएसँगै लाखौं रकम पाएका हुन्। सरकारले खेलाडीहरूलाई 2,97,10,000 रकम बराबरको सम्मान र पुरस्कार प्रदान गरेको हो। रजत विजेता एरिका गुरुङ, 19औं एसियाली खेलकुदमा काँस्य विजेता राष्ट्रिय महिला कबड्डी टिम, चौथो एसियाली पारा खेलकुदमा काँस्य विजेता पलेसा गोवर्धन र ICC Men's T20 World Cup Final Asia रजत विजेता राष्ट्रिय क्रिकेट टिमलाई सम्मान तथा पुरस्कार प्रदान गरिएको हो। नेपाली क्रिकेट टोली यति बेला वेस्ट इन्डिजमा T20 विश्वकप खेलिरहेको छ। पुरस्कार पाएको समाचारले विश्वकप खेलिरहेका खेलाडीहरूको उच्च मनोबल हुने देखिएको छ। यसअघि नेपाली टोलीका कप्तान रोहित कुमार पौडेलले सरकारले घोषणा गरेको पुरस्कार नपाएको र खेलाडीमा निराशा छाएको बताएका थिए। पुरस्कार वितरण कार्यक्रममा बोल्दै युवा तथा खेलकुद मन्त्री विराजभक्त श्रेष्ठले अहिले मन्त्रालयमा नियमित काम सुरु गरेको दावी गरे। उनले नेपालको खेलाडीहरूको जस्तै अनुशासित राजनीतिको आवश्यकता रहेको र खेलाडी खेलप्रेमी प्रशंसकहरूबाट सिकेको सुसंस्कृत कुराहरू राजनीतिमा समावेश गर्ने प्रतिबद्धता दिए।
नेपालमा पोलिटिक्समा टिमवर्क र त्यो स्पोर्ट्सम्यानसिप नभएर देशको राजनीति पनि फोहोर भयो, यही कारणले हो नि त। यही सुसंस्कृत राजनीति जुन चाहिँ म खेलाडीहरूबाट, खेल प्रेमीहरूबाट, प्रशंसकहरूबाट सिकेको कुरा राजनीतिमा पनि सुसंस्कृत राजनीतिको रूपमा स्थापित गर्न चाहन्छु। मलाई सबैजनाको साथ सहयोग चाहिएको छ।
यस्तै कार्यक्रममा बोल्दै नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट विश्वकप खेल्दा नेपाली क्रिकेट टिमलाई गरेको मायाले ठूलो हौसला मिलेको भन्दै क्रिकेटमा भविष्य सुरक्षित छ भन्ने कुरा प्रमाणित भएको दावी गरे।
राखिराख्नुहोला। हामीले एज प्लेयर्स कमाउने भनेको त्यो माया हो, त्यो स्नेह हो, त्यसको कुनै मूल्याङ्कन छैन, त्यसको कुनै भनौँ न शब्दहरू छैनन्। आज नेपाल विश्वकप खेल्दाखेरि जुन माया हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पाएका छौँ, त्यो मायाले मलाई लाग्छ अहिलेको जेनेरेसन मात्र होइन, अब आउने अर्को कैयौँ पुस्ताहरूलाई पनि क्रिकेटमा लागेर केही भविष्य सुरक्षित गर्न सक्छु भन्ने खालको एउटा ठुलो मोटिभेसन हामी सबैले पाएका छौँ। र नेपाल क्रिकेट सङ्घको तर्फबाट नेपाली क्रिकेटलाई अझ व्यवस्थित गर्नको लागि के कस्तो कुराहरू गर्नुपर्नेछ, त्यसमा राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालयदेखि लिएर नेपाल सरकारको प्रमुख भूमिका हुनेछ।
यता राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले खेलाडीहरूको पुरस्कार राशि प्राप्त हुनेले खेलाडीहरूमा ठूलो हौसला मिल्ने दावी गरे। साथै काम गर्ने हुटुटी एउटा नेतृत्वले राख्यो भने सकिन्छ भन्ने कुरा मन्त्री श्रेष्ठबाट पूरा भएको भन्दै प्रशंसा गरे।
यो खेलाडीहरूको पुरस्कार सम्बन्धी तपाईँ आउनु भएको छ, यसलाई तपाईँले मन्त्री परिषदमा उठाइदिनु पर्यो भनेर भने, ओहो यो म तत्काल उठाउँछु भन्नुभयो। नभन्दै केही दिनभित्र नै उहाँले यो निर्णय गराउनुभयो र सिङ्गो खेलकुदको तर्फबाट आदरणीय युवा तथा खेलकुद मन्त्रीज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। उहाँलाई सबैको तर्फबाट तालीद्वारा धन्यवाद ज्ञापन गर्न अनुरोध गर्न चाहन्छु। चाह्यो भने, एउटा नेतृत्वले चाहना राख्यो भने, काम गर्ने हुटुटी राख्यो भने त्यो सक्दो रहेछ भन्ने कुराको प्रमाणित गरिदिनु भयो।
यसअघि खेलाडीले पुरस्कार नपाएको भन्दै खेलकुद सम्बद्ध निकाय र सरकारको चर्को आलोचना हुँदै आएको थियो। ढिलो चाँडो पुरस्कार पाएसँगै खेलाडीको दैनिकी चलाउन सहज हुने भएको छ। पछिल्लो समय नेपालमा खेल खेलेर जीविकोपार्जन गर्न धौधौ रहेको भन्दै खेलाडी पलायन भइरहेका छन्। त्यसको मुख्य कारण खेलमा व्यावसायिकताको अभाव, थोरै सेवा सुविधा र खेल क्षेत्रको राजनीति रहेका छन्।